शनिबारबाट परिवर्तन भएको मौसम मंगलबारबाट सुधार हुने जलवायु तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार पनि देशभर बदली भई वर्षा आउन सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबारबाट राजधानी लगायत देशको पश्चिमी क्षेत्रमा मौसममा सुधार आए पनि पूर्वी भेगमा भने यसको प्रभाव रहिरहने मौसमविदहरूको भनाइ छ। नेपालमा सामान्यतया जुन 10बाट मनसुन सुरु हुने बताइन्छ। मनसुन सुरु हुनु पूर्वको 3 महिनाको समय हावाहुरी र मेघगर्जनसहित पटक पटक हल्का वर्षा हुने सम्भावना रहेको पनि मौसमविदको भनाइ छ।
आज र भोलि चाहिँ अब देशका प्राय धेरै ठाउँहरूमा बदली नै रहने र केही ठाउँहरूमा हल्का वर्षा हुने देखिन्छ। र यो पछिबाट चाहिँ मध्य र पश्चिममा चाहिँ केही सुधार आउने देखिएको छ भने पूर्वमा चाहिँ तैपनि अलिकति आंशिक बदली नै रहने देखिन्छ। अब मध्य र पश्चिममा पछिबाट केही मौसममा खुले पनि यो अपराह्न पश्चात वा साँझतिर चाहिँ पहाडी क्षेत्रहरूमा मेघगर्जनसहित फाटाफुट्टो वर्षा चाहिँ हुन सक्छ।
सतही रूपमा बङ्गालको खाटीबाट आएको जलवाष्पसँगै पश्चिमी न्यून चापीय प्रणालीको आंशिक असरका कारण बदली भई अहिले वर्षा भइरहेको जलवायु तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिलेको वर्षाले हिउँदको सुक्खायाम चाँडै अन्त्य हुने र यसले नदीको जलाधार सुधारमा समेत सघाउने मौसमविदहरूले बताएका छन्। मौसममा आएको परिवर्तनसँगै देशका कतिपय ठाउँमा भारी वर्षासँगै असिना र हिमपात समेत भएको छ। अचानक मौसममा आएको बदलीसँगै असिना पानीको कारण कृषकहरू प्रभावित भएका छन्। कतिपय ठाउँमा गहुँ बाली र तरकारी बालीलाई असिनाले नराम्ररी क्षति पुर्याएको छ। क्यामेरा पर्सन प्रद्युम्न मिश्र र बद्रीकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।